आदरणीय दर्शक महानुभावहरू, तपाईँ वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ र नेपालमा 10 वर्षे जनयुद्ध, त्यसपछि 62-63को जनआन्दोलन, मधेस आन्दोलन र विभिन्न वर्गका र आन्दोलनहरू भए र नेपालमा हामीले जनताको परिवर्तनका लागि, जनताको आवश्यकता पुरा गर्नको लागि र नेपालको स्वरूप परिवर्तनको लागि जसरी हामी गरिबीको रेखामुनि बस्नु पर्थ्यो र हामीले चाहेको समृद्ध राष्ट्र र त्यतातिर हामी डोरिनु पर्ने हो खासमा। र विभिन्न समयमा एउटा राजनीतिक उतार चढाव भनौँ या अपडाउन देखिन्छ र प्लस नागरिकमाथिको हस्तक्षेप देखिन्छ। यसले के गणतन्त्र साँच्चीकै आएको हो त? आजको दिनमा प्रश्न चिन्ह जनताले खडा गरिरहेका छन्। र नेपाल सरकारका पूर्वसचिव भिम उपाध्याय सरलाई लगभग 6 दिन अगाडि हिरासतमा लिइयो र लेखीकै भरमा हिरासतमा राखिनु के जायज हो? यो प्रश्नको जवाफ आजको दिनमा जनताले, नागरिकले खोजिरहेका छन् र हामीसँग अहिले उपस्थित भइसक्नु भएको छ भिम उपाध्याय सर। सर नमस्कार।
नमस्ते।
हजुर, कति 6 दिन भयो सर?
हजुर हजुर
र सरकारको पनि सेवा गर्नुभयो तपाईँले लगभग कति वर्ष?
हजुर। 30 वर्ष जति।
30 वर्ष जति।
हजुर।
र 30 वर्ष अगाडि र 30 वर्ष पछाडि फर्केर हेर्दा केही फरक देखिन्छ नेपालको राजनीति?
धेरै परिवर्तन भइसक्यो नि होइन, धेरै अधिकारहरू आयो। अब राजनीतिक परिवर्तनहरू धेरै भए, तर प्रशासनिक परिवर्तन, अन्य सबै संस्कारगत परिवर्तनहरू त अहिले खासै केही भएको देखिन्न, तर राजनीतिक परिवर्तन, संरचनागत परिवर्तन चाहिँ धेरै भयो।
ओके, राजनीतिक परिवर्तन भयो र व्यवस्था परिवर्तन भयो त्यो हामी मान्छौँ। नेपालको संविधान 2072 पनि जारी भयो, त्यो कार्यान्वयनको पक्षमा पनि छ। र भिम उपाध्याय सर, तपाईँ आफैले पनि राम्रोसँग एज अ वाच डगको रूपमा हेरिराख्नु भएको छ होइन, नेपालको राजनीतिक गतिविधि सबै कुराहरू अपडेटेड पनि हुनुहुन्छ, एकदम सामाजिक सञ्जालमा एक्टिभ पात्र पनि हो तपाईँ। र हामीले अक्षरशः लागू भएको देख्छौँ, समान रूपले लागू भएको देख्छौँ कानुन।
होइन होइन, त्यस्तो त के, अब त्यसमा धेरै संस्कारगत समस्याहरू देखियो होइन, व्यवहार समस्याहरू देखियो।
हजुर,
सैद्धान्तिक हिसाबले अब संविधान लेखन, कानुनको लेखन, यो सबै कुरा पनि धेरै नै अब हामी जस्तो अरू विकसित, अल्प विकसित देशहरूको तुलनामा हाम्रो संरचना, कानुनी संरचना, सबै अब प्रशासनिक संरचनाहरू धेरै नै राम्रो छ नि, तर व्यवहार र संस्कार जुन छ त्यो चाहिँ नि कुनै पनि परिवर्तन भएको नदेखिँदा अब आग्रह र अब अपेक्षाहरू चाहिँ नि बढ्दै गयो, संस्कार र चाहिँ नि आफ्नो कार्यक्षमताको अभाव चाहिँ नि बढ पनि राम्रो हुन सकेन, तदनुरूप हुन सकेन। त्यसले गर्दा त हाम्रो एउटा द्वन्द्व चलिरहेको छ।
ओके, म अलिकति हिरासततिरै आउन चाहन्छु। 6 दिन अगाडि तपाईँलाई हिरासत भयो, के आधारमा खासमा?
अन्त फेसबुकमा दुई चारवटा स्ट्याटसलाई कोट गरेर होइन आएको छ, दुई चारवटा। एउटा चाहिँ नि अब मुसलमान समुदायमा अलिकति साम्प्रदायिक दुर्भावना फैलाउने भन्ने छ। अर्को दुईटा चाहिँ नि अब राष्ट्रपति र प्रधानमन्त्रीप्रति उहाँको चरित्र हत्या गर्ने, मर्यादाको उल्लङ्घन गरिदिने भन्ने छ। खासै ठुलो त छैन, तैपनि अब लागेर सोधिसकेपछि अब नागरिकले जवाब त दिनै पर्यो नि।
भिम सर, बहसको विषय पनि भन्यो, तपाईँ त हिरासतमा हुनुहुन्थ्यो धेरै होइन, टेलिभिजन, नेसनल टेलिभिजनदेखि लिएर विभिन्न अनलाइनदेखि लिएर र विभिन्न युट्युबमा पनि यी यस्तै बहसहरू चलिरह्यो। तपाईँ हिरासतमै हुनुहुन्थ्यो, भित्र केही जानकारी मिल्थ्यो तपाईँलाई 6 दिनको यो?
केही थिएन, केही थिएन। म त आज बल्ल अहिले एकछिन अगाडिसम्म केही थाहा थिएन। मैले एकछिन अगाडि 4 बजेपछि फेरि अझै पनि मैले सोसियल मिडिया केही हेर्न भ्याएको छैन। अहिले तपाईँसित सोसियल मिडियामा त इन्टरेक्ट गरेँ, एक दुईवटा चाहिँ टेलिफोनहरूबाट लिएको छु। भर्खरै चाहिँ नि मैले आफ्नो फेसबुक स्ट्याटस एउटा आज पहिलो पहिलो दिन 6 दिनपछि पहिलोपटक अघि एकछिन अगाडि 15 मिनट अगाडि गरेको।
ओके, र भिडियोमा पहिलो होला यो सायद।
तपाईँसित लिएको पहिलो एउटा चाहिँ मेरो घरमै आउनुभयो अघि अब 5-6 बजीतिर, त्यहाँ चाहिँ nepallive.com छैन, अघि एउटा आउनुभयो, त्यति दुइटा हो।
र जस्तो अब तपाईँको मैले त्यो हेरेँ, अब मुस्लिम सोसाइटीलाई चाहिँ हर्ट गर्ने गरी लेख्नुभयो भन्ने कुरो छ, त्यहाँ फोटोमा चाहिँ रुखको ओडारमा होइन एकजना मुस्लिमकै व्यक्तित्व हुनुहुन्छ र माथि तपाईँले कुन चराको भन्ने चाहिँ त्यो औँल्याउनु भएको, तर तपाईँ ठ्याक्कै भनेर खोल्नु त भएको छैन।
छैन, क्याप्सन एउटा दिएर सोधेको, तर मैले मेरो आफ्नो के धारणा के थियो भने त्यो मेरो पनि दाढीवाला मान्छे हो म होइन, म आफै दाढीवाला मै नै बसेको जस्तो आउला अपेक्षा भनेको त्यहाँ अलिकति अर्कै किसिमले कमेन्ट आउनु थालेपछि मैले त्यसलाई त्यो 10-15 मिनटभित्रैमै त्यसलाई मैले डिलिट गरिदिइसकेको थिएँ कि।
हजुर हजुर।
त्यो
र खास त्यो कुन टेन्डेन्सी के हिसाबले त्यो लेख्नु भएको थियो हजुरले?
एउटा अब एउटा एउटा त्यस्तो चरा पनि हुन्छ कि जुन चरा चाहिँ वुडपेकर भन्छ नि होइन, त्यो कोटेर भित्र बस्ने चरा हुन्छ।
हजुर
त्यो चरा चाहिँ बेलामा टक्क टाउको निकाल्छ अनि केही कुरा गर्छ अनि भित्रै लुक्छ कि। अब त्यो एउटा त्यस्तै किसिमको कुराहरू चलिरहेको भए मैले चाहिँ नि मेरै जस्तो अनुहार छ, दाढी छ होइन, अब म पनि दाढीवाला मान्छे, अनि मैले त्यो हालेर अब को हो त कुन चराको नाम हो भन्दा कसैले भीम भन्ला, कसैले कहीँ देखाउला। रमाइलो फनको लागि गरेको, त्यहाँ चाहिँ फेरि एकदम किसिमको जमात समूह भन्ने जुन चाहिँ तब्लिगी जमात समूहको बारेमा कुरा उठ्यो त्यहाँ त्यही प्रसङ्गमा, त्यो एउटा फोटो आयो। तर मैले तब्लिगी जमात भनेको कस्तो धार्मिक सम्प्रदाय हो, मुसलमानमा के गर्छ, यिनीहरूसित यिनीहरूको काम के हो, कसरी बस्छ भनेर राम्रो किसिमको स्ट्याटस चाहिँ हालेको थिएँ कि अगाडि। त्यो स्ट्याटसले मुसलमान समुदायले नेपालको अथवा सबै जसलाई थाहा थिएन यसको बारेमा, ऊ सबैले राम्ररी चाहिँ नि कस्तो राम्रो स्ट्याटस, कस्तो सद्भावना भएको भन्थ्यो। तर मलाई बडा दुःख क्या लाग्यो भने त्यस्तो राम्रो सद्भावना भएको स्ट्याटसलाई कुरा अलिकति बङ्ग्याएर कसैले चाहिँ दुर्भावना भनिदिँदाखेरि सबभन्दा दुःख चाहिँ मलाई लाग्यो।
हजुर।
कुनै पनि मुसलमानले, नेपालको मुसलमानदेखि अन्य सबै सद्भावना चाहनेहरूले मेरो उच्च प्रशंसा गरेको सायद त्यही स्ट्याटस होला।
दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ र यो प्रसारण जापानको टोकियोबाट भइरहेको छ र हामीसँग नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय सर हुनुहुन्छ। भीम सर, म कुराकानीलाई अगाडि बढाउन चाहन्छु र सम्माननीय प्रधानमन्त्री पार्टीको मात्रै प्रधानमन्त्री होइनन्, कुनै संस्थाको मात्रै प्रधानमन्त्री होइनन्, उहाँ 3 करोड नेपालीको प्रधानमन्त्री हो होइन? वाक स्वतन्त्रताको कुरा आउँछ कि आउँदैन यहाँ?
युवा स्वतन्त्रता हाम्रो मुटु हो नि, संविधानको, हामी लोकतन्त्रको मुटु हो, त्यो नभई त केही पनि छैन। त्यसैको लागि त आजसम्म 7 दशकदेखि होइन कैयौँ शहीद भए, कैयौँ पहिला दशरथ चन्द धर्मभक्तहरू शहीद भए, त्योभन्दा अगाडि दल खुल्यो, टङ्कप्रसाद आचार्यको प्रजा परिषदबाट स्टार्ट भएको यो त हाम्रो चाहिँ नि करिब करिब 90 वर्षको हाम्रो आन्दोलन हो नि त। त्यो बाहेक त हामीलाई अरू केही प्रिय छैन, त्योलाई छोडेर त हामी अरू कुरै माग्दै माग्दैनौँ अहिले। त्यस कारण बोल्ने कुरा, लेख्ने कुरालाई त त्यो एक नम्बर भइहाल्यो। त्यो त संविधानले लेखेको कुरा कसैले काट्छु भनेर काट्न मिल्दैन, कुनै कानुन बनाएर पनि काट्न मिल्दैन, कसैलाई रोक्न पनि मिल्दैन। लोकतन्त्रमा त्यो मऱ्यो भने सबै कुरा लोकतन्त्र रहँदैन, लोकतन्त्र नरहेपछि फेरि कोही पनि सुरक्षित रहँदैन।
र जस्तो प्रधानमन्त्रीकै सल्लाहकार ज्यूहरूबाट पनि अलि असभ्य तरिकाका शब्दहरू प्रयोग भए भनेर योभन्दा अगाडि पनि आलोचना नभएका होइनन् होइन सञ्जालमा?
हो, अब यस्तो छ, अब
चाहिँ खास प्रधानमन्त्रीलाई ठेस पुर्याउने र उहाँको राजनीतिक भविष्यमाथि नै खेलवाड पुर्याउने गरी र अहिलेको वर्तमान सरकार नै सङ्कटमा पर्ने गरी त्यस्तो लेख्नु भएको छ देखिँदैन।
छैन के त्यो मलाई कसैले फिल गर्ने त आफ्नो आफ्नो मानसिक तागत कति छ त्यसमा जाने भयो होइन। तर लेख्दाखेरि सामान्य रूपमा हो र कतिलाई त्यो मन परेर लेखेको छ, कतिलाई मन नपरेर त्यहाँ मेरो पनि आलोचना भएको छ। त्यो त त्यही त हो नि, इन्टरेक्टिभ सोसियल मिडिया भनेको। त्यहाँ लेख्नेले लेख्छ, विरोध गर्नेले विरोध गर्छ, त्यसको रिप्लाई अर्कोले गर्छ, अर्कोले गर्छ, एक किसिमको जनमत पनि देखिन्छ। त्यसैबाट आनन्द लिने हो कि कसैले कसैले मलाई जति गाली गरे पनि उसलाई पनि त्यही गाली गर्ने निस्किन्छ। मलाई फेसबुकमा मलाई पनि त करिब करिब 10-15% दैनिकै गाली गरेर आउँछ, म त त्यसलाई अन्यथा लिँदैन। ठिकै छ भने ठिकै छ, अरूलाई गाली चाहिँ नगरिदियोस्, नराम्रो नभन्नु, भड्काउने जात लिङ्ग भाषा होइन यस्तो किसिमको धर्ममा कसैले नगर। त्यस्तो त्यहाँ भएको बेला मैले अक्सर चाहिँ कमेन्टहरू डिलिट गर्ने गर्छु कि अति नै हैरान भएपछि पुरै पोस्ट नै डिलिट गरिदिन्छु होइन भने। अनि म कतिपय कुरा माथि लेख्दाखेरि मिलेको छैन, जस्तो अहिले मैले एउटा चाहना गरेर अब मोबाइलमा फास्ट लेख्यो, केही न केही पुरा कम्प्लिट नहोला, बुझ्ने अर्कै बुझेको छैन, मैले एडिट पनि गर्दै जान्छु कि त्यहाँ। अलिकति एडिट गरेको भनेको मैले स्वीकारेको पनि त हो नि, अलिकति परिष्कृत गरेको पनि हो। कमेन्टहरूलाई डिलिट गरिदिएको पनि विवाद नचर्कोस् भनेर पनि हो, अथवा चाहिँ नि पोस्ट नै डिलिट गरिदिएको त्यो पुरै हटाइदिउँ, त्यो यो बहसमा नलैजाउँ भनेर त्यो त म त निरन्तर रूपमा आफूले आफूलाई करेक्सन गरिरहेकै छु। त्यसमा मैले करेक्सन गरिसकेपछि त अरू इस्यु नै हुनु हुँदैन नि। त्यो त त्यो लेखेको कुरा मैले करेक्सन गरिसकेँ। मैले माफी माग्नुपर्ने भए अरू माफी पनि मागिरहेको हुन्छ, तर मैले त्यस्तो माफी माग्नुपर्ने गरी लेखेको चाहिँ लाग्दैन। बरु मलाई लाग्छ कि यसले गलत बाटोमा बहस लग्यो भने पुरै पोस्ट नै डिलिट गरिदिन्छु। मेरो हातमा छ नि। त्यसो सोसियल मिडियाको ताकत कस्तो भने त्यसलाई छिनमै डिलिट गर्न सकिन्छ, एडिट गर्न सकिन्छ, कमेन्ट हटाउन सकिन्छ, रिप्लाई दिन सकिन्छ, वाद विवाद बहस गर्न सकिन्छ। त्यो पनि मन परेन भने फेसबुकलाई गएर रिपोर्ट गर्न सकिन्छ, त्यसलाई मलाई त्यो फोटो हटाइदियो भन्न सकिन्छ। त्यो त फेसबुकको आफ्नै नियम छ नि, कहाँ कसैले त्यो भन्दैमा हुने कुरा। मेरो कुरा मन परेन फेसबुकलाई रिपोर्ट गरिदियो भने धेरै मान्छे गयो भने फेसबुकले पनि त सजाय दिइरहेको छ नि त, छैन? त्यस्तो छ नि। त्यो आफै त्यसै फेसबुकको कुरा फेसबुक मार्फतै मान्छेहरूले गएको भए अति राम्रो हुन्थ्यो। कि सिक्ने ठाउँ पनि हो। अरूले कैयौँ मान्छेहरूले लाइक पनि गर्दैनन्, कमेन्ट पनि गर्दैनन्, रिप्लाई पनि गर्दैनन्, तर पढिरहेका हुन्छन् क्या तिनीहरू, त्यहाँ पढिरहेका हुन्छ। त्यहाँ जति हामी यहाँ देखिरहेको छौँ लाइक रिप्लाई कमेन्ट, त्योभन्दा कैयौँ गुणा बढीले पढेर आनन्द लिइरहेको हुन्छ कि त्यहाँ धेरै भ्युवर्सहरू हुन्छ होइन। भ्युवर्स चाहिँ हाम्रो फेसबुकमा यताउता पनि देखिँदैन नि। त्यसको फाइदा त्यो मजा छ नि त। त्यस्तो टेक्नोलोजीको आनन्द लिने, डेमोक्रेसीमा टेक्नोलोजीले कसरी हस्तक्षेप गर्छ, कसरी परिवर्तन गर्छ भन्ने सोसियल मिडिया हेरेपछि थाहा हुन्छ नि त। अरू डेमोक्रेसी पहिला पनि मिडियाहरू थिए, त्योभन्दा एकदम पावरफुल मिडिया भएर आएको छ नि। कैयौँ देशहरूमा त फलानु मन्त्री कुन मन्त्री कुन मन्त्रालयमा राख्दा ठिक हुन्छ भनेर फेसबुकमा बहस चल्छ, एउटा जनमत आउँछ, त्यो अनुसार मन्त्री चयन गरेको पनि त छ नि त। यसलाई त युज पो गर्ने हो त। आलोचना कडाभन्दा कडा हुन्छ, किनभने नागरिकभन्दा माथि कोही पनि छैन। र राम्ररीले जस्तै शब्दले आलोचना गरे पनि, जति अपशब्द गरे पनि पदमा बस्ने मान्छेले, नागरिकको तलब खाने मान्छेले, राजस्व खाने मान्छेले त्यति सहन शक्ति चाहिँ हुनुपर्छ। र एकदमै देशको अखण्डता, जाति विद्वेष अनि त्यसै जातपात लगाएर थुप्रै कुरा गर्न थाल्यो, त्यस्तो त्यस्तो सङ्गठन बनाउन थाल्यो, त्यस्तो एक्सन गर्न थाल्यो भने त रोक्ने कानुनहरू छन् नि। तर साइबर कानुनबाट होइन कि त्यो चाहिँ नि आफ्ना आफ्ना तत्त सम्बन्धी चाहिँ विषयको कानुनबाट पकड्नु गर्नुपर्छ। साइबरमा लेखिएको कुरा अथवा सोसियल मिडियामा लेखिएको कुराहरूलाई हामी के प्रमाणको रूपमा प्रस्तुत गरेर लाने हो। प्रमाणको रूपमा लाग्न पनि सक्छ। कसैले म तपाईँलाई पिट्छु भन्दा पिटिहाले त होइन, पिट्नलाई कुनै गरेर घरमै गएर गरे पनि अपराध मानिन्छ, पिट्छु भन्दा अपराध हुन्छ, त्यो एउटा आक्रोश अभिव्यक्ति हुन्छ। कति भन्छ नि मान्छे, हाम्रा राजनीतिक दलहरू त यिनीहरू त हतियार उठाएर मान्छे मारेर काटेर गरेर आएकोहरू, उहाँहरूले त बुझ्नु पऱ्यो नि त होइन। मान्छे मार्ने काट्ने गिन्नेहरू चाहिँ अहिले सत्तामा पुगिसकेपछि अरूले बोल्दैमा चाहिँ त्यसलाई चाहिँ धुलो चटाउँछु भन्ने त अब उहाँहरूबाट सुहाउँदैन कि जसले जे भने पनि।
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय सर। भिम सर, तपाईँले सशक्त रूपले लेख्दै आउनुभएको कति भयो लगभग?
मैले सोसियल मिडिया नेपालमा 4बाट सुरु भएको फेसबुक त नेपालमा 8तिर आएको, मैले 8बाटै गरेको छु। त्यतिखेर इन्टरनेट पनि राम्रो थिएन, यो चाहिँ मैले ल्यापटपबाट गर्थेँ, अर्को डेस्कटपबाट गर्थेँ। यस्तो ल्यापटप पनि त्यति पावरफुल थिएन, मोबाइल स्मार्टफोन त मैले त छ जस्तो लाग्दैन थियो त्यतिखेर, त्यहाँदेखि सुरु गरेको।
ओके, निरन्तर लेख्दै आउनु भएको छ, बोल्दै आउनु भएको छ।
निरन्तर लेख्दै आएको छु। मेरो फेसबुक ट्विटरको हेर्नुभयो भने फेसबुक यो अलिकति लेटेस्ट आइडी हो, पहिलाको आइडी दुईवटा आइडी मेरो चाहिँ नि अब डिसेबल गरिदिएको छ होइन, अहिले फेसबुकले खोलिदिएन, विभिन्न कोरे कसैको रिपोर्टिङ भयो होला अनि त्यो भयो। तर ट्विटर हेर्नुभयो भने ट्विटर र फेसबुक सँगै सँगै गरेको त्यो बराबरै छ। उही।
के त्यस्तो जस्तो अब सरकार राज्यले बल प्रयोग गरेको भन्न मिल्छ कि मिल्दैन यहाँनिर पूर्व सचिवज्यू?
हजुर हजुर।
सरकारले बल प्रयोग गर्न खोज्यो या स्वतन्त्र आवाजलाई निमोठ्न खोज्यो, वाक स्वतन्त्रतामाथि प्रहार गर्न खोज्यो भनेर मैले भन्यो भने
अब यो त अब मान्छेले त्यही ठाने नि। मलाई त के भने मलाई त के गरेकै थिएन, मबाट किन भयो, अलिकति दुरुपयोग भयो कि कानुनको भन्ने मैले लाग्नु कुरा अब आरोपितले त भन्छ नै त्यो होइन, मलाई होला पनि हजुरको नजरमा ठिकै पनि गऱ्यो भन्ने होला, तर जनताले त मानेन नि त। यत्र लाखौँ लाख मान्छेले वर्ल्ड वाइड रूपमा यो गलत भयो किन भयो भने मलाई मुद्दै नै मैले सोसियल मिडियामा फेसबुकमा लेखेको भनेर आयो नि त। लेखेकोमा त दुनियाँमा कहीँ पनि साइबर क्राइम हुन सक्दैन, एक्सनै हुनुपर्छ, ह्याकिङ हुनुपर्छ। त्यो तपाईँको कसैको चाहिँ नि पासवर्ड चोरेर अर्को ठाउँमा युज गरेको हुनसक्छ, कुनै कुरा ब्याङ्किङ यताउता ट्रान्ज्याक्सन हुनसक्छ, कसैको चाहिँ नि ब्ल्याकमेलिङ गरेर आएको होला, कसैको चाहिँ नि अब अरू भए कसैको बदनाम गरेको छ, बेइज्जती गरेको छ भने त्यो साइबर क्राइम हुँदैन, त्यो चाहिँ बदनाम गरेको बेइज्जती गरेको छुट्टै कानुनहरू छ, त्यो अनुसारको कारवाही गर्ने हो। मैले गरेको छ भने सम्बन्धित कानुनबाट जसलाई पीडित पक्षले गएर उजुरी गरेर पीडित पक्षलाई मैले क्षतिपूर्ति भराउनु पर्ने भराउने कुरा अर्को पक्ष, तर मैले राज्य विरुद्ध कानुन त कसैले गरेको छैन। प्रधानमन्त्री राष्ट्रपति राज्य होइन नि त, तिनीहरू त एउटा पद हो, सार्वजनिक पद हो। यदि कसैले मैले भनेको रहेछ भने प्रधानमन्त्री राज्य राष्ट्रपति जस्तो व्यक्तिलाई है त, पदलाई त भन्छ नि, त्यो सार्वजनिक पद हो, त्यो हाम्रो पद हो, हाम्रो सम्पत्ति हो कि त्यो उहाँहरूको आफ्नो निजी केही पनि होइन। तर चाहिँ अब उहाँको व्यक्तिलाई मैले केही गरेको छैन, त्यो त क्षतिपूर्ति उहाँले मागेर मसित लिन मिलिहाल्छ नि। मैले त्यो कानुन अनुसारको गल्ती गरेको कुराले अदालतले भन्छ भने मलाई तिर्नलाई अदालतले भनेको त सबैले मान्नु पर्ला नि त, तर कसैले सरकारले भनेको मान्नुपर्छ भन्ने छैन है। यस्तो जब बहस हुन्छ, विवाद हुन्छ, मुद्दा चल्छ, सरकारले भनेको मैले मान्नुपर्ने कुरा हुँदैन।
ओके, पूर्व सचिवज्यू, जस्तो 6 दिन अगाडि तपाईँलाई पक्राउ पुर्जी जारी गरेर या प्रक्रिया अनुसार प्रहरी आइपुगे कि के भयो, अलि तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
एकदम सबै प्रक्रिया अनुसार राम्ररी भद्र तरिकाले नै लगेको, म पनि भद्र तरिकाले कुनै आनाकानी नगरिकन गएको हो होइन। त्यो सबै कुरा प्रक्रिया मिलेछ। खालि राति नआइदिए भए हुन्थ्यो भने त घरमा राति आउनुभयो, एउटा त्यो मन परेन होइन।
हजुर।
दोस्रो कोरोनामा लकडाउन भएको बेलामा म जस्तो अब एउटा उमेरको 60-61 वर्ष भएको मान्छे भल्नरेबल हुन्छ भन्ने संसारभरिको डाक्टरहरूले सारा राष्ट्र अध्यक्षहरूले बुढाबुढीलाई जोगाऊ है, 60 वर्ष माथिकोलाई जोगाऊ भन्दाखेरि समातेर लिएर त भिडमा ल्याएर घुमाउँदै 4 दिन 5 दिन 6 दिन चाहिँ मलाई कोच्ने भने, खोरमा कोच्ने भने त्यो ज्यादै क्रूर र अमानवीय तरिका। यो कोरोनाको लकडाउनको परिस्थितिमा म त्यो एउटा दुःख लाग्ने हो। अरू त अब के मर्ने भन्ने कुरा त अब कोरोना बहाना होला, जीवन काल आयो मरिन्छ त्यति हो।
होइन, यो लकडाउनको प्रोसेसमा छौँ हामी वैशाख 25 सम्मका लागि अझ थप गरेको छ होइन। तपाईँले भनेअनुसार नै यो समयमा त जस्तो विभिन्न देशहरूमा अध्यादेश ल्याएर विभिन्न यदि त्यो बेला आवश्यक पर्यो भनेपछि मात्रै, तर यो बिचमा पनि अध्यादेश आयो, प्रधानमन्त्रीले फिर्ता लगे। यहाँ चाहिँ प्रधानमन्त्रीज्यूले जे चाहे त्यो गरिरहनु भएको छ होइन, तर पनि आफ्नो पार्टीभित्रको भावनालाई पनि समेट्नु भएन र बाहिरको भावना पनि समेट्नु भएन, विरोध भयो। तपाईँ एउटा सरकारको पूर्व सचिव पनि हो नि त होइन, यी कुराहरू ठिक छन्?
राजनीति कुराहरूमा मैले त्यति चासो त भएन होइन, तर अब यो चाहिँ नि अब अध्यादेश ल्याउने फेरि तुरुन्तै फिर्ता लिने त एउटा न एउटा त गल्ती त भयो कि ल्याएको गल्ती भयो कि फिर्ता ल्याएको गल्ती भयो, त्यो त प्रश्नै भएन होइन। त्यो राजनीतिक कुरा भयो, मलाई त्यसै त्यति चासो पनि भएन। अब पार्टी अब फुटाल्ने खोजियो, फुटाएपछि फेरि जुट्यो अर्को पार्टी, त्यसपछि चाहिँ राजनीतिक सङ्कटमा देश चलिरहेको छ। अहिले सरकारको सङ्कटमा छ, राजनीति भन्दा पनि सङ्कटमा त अब अध्यादेश कारण भएर आइसक्यो भने दुनियाँले बुझ्यो, मैले भन्नै पर्दैन त्यसमा। फेरि मेरो त्यति धेरै चासो विषय छैन त्यो।
ओके, र पूर्व सचिवज्यू, जस्तो तपाईँले भन्नुभयो राति आउनुभयो भन्नुभयो, राति कति बजी आउनुभएछ टाइमिङ?
राति के मलाई लिन आएको भन्नुभएको?
हजुर।
मलाई यहाँ घरबाट लगेको 9 बजे
ओके, 9 बजे।
हो। 9 बजे लगेको, म त्यहाँ प्रवेश गर्दाखेरि मलाई खोरमा भनौँ न प्रहरीको कस्टडीमा राख्दा 10 बजे चाहिँ राति।
ओके, त्यहाँभित्र चाहिँ कस्तो छ? असहज भनिन्छ नि, भित्र चाहिँ अभद्र व्यवहार पनि हुन्छ भन्ने छ, कस्तो गरिरह्यो?
होइन, एकदमै राम्रो, सबै एकदमै मानवीय छ। मैले छैन प्रहरीहरू त्यो चाहिँ सहयोग मलाई एक किसिमको उहाँहरू चिनिरहेको पब्लिक फिगर भएर पनि होला, मैले उहाँहरूको आवाज पनि उठाएको छु र मेरो आवाजलाई आजसम्म कसैले पनि यो गलत भनेको भनेकै छैन। अब कसैलाई मन परेन भन्ने कुरा अर्को कुरा हुन्छ, मन त सबै कुरा सबैको पर्नुपर्छ भन्ने छैन होइन। लोकतन्त्र मन नपर्ने अधिकार पनि छ, मन पर्ने अधिकार पनि छ। प्रहरीहरूबाट जहाँबाट पनि मैले चाहिँ कुनै पनि अभद्र भएको छैन। बरु चाहिँ मलाई एउटा दाइ जस्तो बुवा जस्तो ठानेर सबैले राम्ररी आएर सोधेर बुझेर मेरो न्युजहरू एकदमै लगातार संसारभरि न्युजै न्युज भएको हुनाले उनीहरूले छिनछिनमा हेर्दै सरको यस्तो आएछ आएछ भन्थ्यो, त्यहाँ मैले हेरेको त थिएन, उहाँलाई चान्स पनि भएन त्यस्तो कुरा। ठिकै छ, 4-5 दिनलाई आरामसित एकान्तवासमा बस्ने इच्छा, तर त्यहाँ पनि व्यस्त भएँ। त्यहाँ पनि अब बयान दिन जाने, यो गर्न जाने, कहिले अदालत, कहिले वकिल कार्यालय, कहिले पुलिस कार्यालय, यसो यसो घुम्दै गएपछि फुर्सद पनि भए जस्तो भएन कि, त्यहाँ पनि व्यस्त भएँ। बरु नयाँ साथी बने, पुलिसका साथीहरू बने, उनीहरूले सम्मान पाएँ, उनीहरूको जुन माया पाएको छु त्यसले गर्दाखेरि त मैले वास्तवमा घर परिवारबाट एकछिन टाढा भए पनि त्यो पनि एक किसिमको घुमफिर गरेर आए जस्तो फिल भएको छ। बस्ने ठाउँ त्यस्तै हो, अरू कैदीहरू, अरू अब चोरहरू, अरू अरू भ्रष्टहरू, भ्रष्टाचारबाट लागेकाहरू जसरी बसे भुइँमा सुतेर होइन, बत्ती नभएको कोठा, टोइलेट ढोका नभएको टोइलेट, कुनै तार छैन, जुन छैन, झोकामा झ्याल खापा छैन, 24 घन्टा पुलिसको पुरै देखिने गरी निगरानीमा बस्नुपर्ने हुँदो रहेछ। त्यो छैन अनुभव। बत्ती छ।
ओके,
परेछ, उज्यालोमा निद्रा लाग्न गाह्रो भयो पहिलो दिन होइन, पहिलो रात पुरै उज्यालो छ, पुरा झलमल्लै उज्यालो छ, त्यसरी सुत्न सकिनँ। अलिकति अँधेरो गरिदियो भन्दाखेरि फेरि सिसिटिभीहरू सबै अन हुनुपर्छ सर, मिल्दैन भने अब जे हुन्छ हुन्छ। फेरि त्यहाँ आवास सेटहरू पनि रहेछ, आवास सेटको रातभरि त्यहाँ त्यहाँ कुकु गर्ने निद्रा त पहिलो लागेन। अनि मैले कपास मागेर दुईवटा कानमा बेसरी कोचेर अनि अलिकति आवाज कम भएपछि निधाएको
ओके
अलिक कम भयो, त्यसो दिन अझै कम भयो, केही 5-6 दिनमा त खासै त्यस्तो पनि भएन, राम्ररी सुत्यो।
ओके, अब म अलिकति पूर्व सचिवज्यू, जस्तो प्रधानमन्त्रीकै विषयमा तपाईँले लेख्नुभयो होइन, र विभिन्न ठाउँ पनि मैले देखिरहेको थिएँ, प्रधानमन्त्रीज्यूको किडनी ट्रान्सप्लान्ट त भयो, तर गिद्दी अलिकति जो ब्रेन हुन्छ त्यसलाई पनि ट्रान्सप्लान्ट गराउनु पर्ने हो कि भन्ने किसिमको पनि देखियो यो कुरा।
होइन, मैले त्यसरी होइन तोके, मान्छे त तोकेकै थिएन त्यहाँ होइन, मान्छे त मैले भनेकै थिएन।
हजुर।
यदि अब यो त्यो स्ट्याटस मेरै हो, अब त्यो किडनी त ट्रान्सप्लान्ट भएको, दिमाग पनि ट्रान्सप्लान्ट नै गर्दैछ नि क्या भन्ने सिस्टम जस्तो, कसको भन्यो कसलाई भनेको भन्ने छैन मान्छेले त अब त्यसरीले। तर त्यो पनि केही कुरा भएन। अब काम गराइहरूको चक्कर हेर्दाखेरि अहिले चाहिँ अलि अमिल्दो अमिल्दो जस्तो, अलि अनपेक्षित होइन, अलिकति द्वन्द्वमा चर्काउने, अलिकति अर्कोलाई पेल्ने खालकै राजनीतिक कामहरू भएपछि चाहिँ त्यसले अलिकति सङ्केत गरेको। र त्यसको 2 दिनपछि त अध्यादेश आएको थियो नि त। अध्यादेश आएपछि तपाईँ कुन राणाको म देख्नुभयो, मैले भनेको अध्यादेश पनि एउटा दिमागको खेल त हो नि होइन। अनि मान्छेले पत्ता लागे त भीम सरले छैन, ओहो यसरी पहिले कसरी अनुमान, हामीलाई थाहा हुन्छ नि सूचना अलिअलि, त्यो सूचना थाहा हुँदा अलिकति गर्छौँ थोरै, हामीलाई चाहिँ
सचिवज्यू, भीम सर, ओके भीम सर, अन्य देशहरूमा पनि देख्छौँ नि राष्ट्रपति प्रधानमन्त्रीको कठपुतली भनौँ न, त्यस्तो बनाएर एउटा पुतली जस्तो बनाएर के ठानिरहेको, लात हानिरहेको, मतलब कस्तो कस्तो एउटा आलोचना हुन्छ होइन। यो त डेमोक्रेसीमा त आलोचना हुनु स्वाभाविक पक्ष हो नि त होइन, एउटा किसिमको विभिन्न कुरा।
यो सहनु पर्यो। उहाँहरू के भयो भने अब अलिकति द्वन्द्व गरेर होइन, हतियार गरेर अलिकति काटमार गरेर आएको हुनाले अलिकति मनमा त्यस्तै संस्कार पनि आएको पनि होला होइन। चाहेर पनि कहिले काहीँ के हुन्छ भने सङ्कटको बेलामा संस्कार देखिन्छ कि। अब नर्मलको बेलामा सबै राम्रै जस्तो लाग्छ नि, तर सङ्कट आइपर्छ नि मान्छेले रियल संस्कार देखाउँछ। रियल संस्कार किन आउँछ भने जब जसो जसो हामीले जीवनमा व्यवहार गर्दै जान्छौँ, जे खान्छौँ, जे सोच्छौँ, जस्तो सङ्गत गर्छौँ, जस्तो किसिमको हामीले कर्महरू गरिरहेको छौँ, एकदम राम्रा कर्म पूजापाठ राम्ररी गर्नुपर्छ भने त्यस्तै आउँछ। द्वन्द्व तोडफोड मार काट गर्नुहुन्छ भने हेर्दा अरू बेलामा राम्रो सच्चे जस्तो, तर सङ्कटको बेलामा त्यो देखिन्छ भन्ने भन्थे हाम्रा अग्रजहरूले। मलाई चाहिँ त्यही कारण हो कि हाम्रो संस्कारको कारण, संस्कार चाहिँ धेरै लामो समय हाम्रो व्यवहार, खानपिन, रहन सहन, साथी, पढाइ होइन, यी सबै कुराहरूले कसरी कसरी गयो त्यसले दिन्छ। अब त्यो नभए पनि अब अमेरिका जस्तो विकसित देशहरू जस्तो जनताभन्दा माथि कोही पनि, जनताले लात हाने पनि थुके पनि त्यो सहनुपर्छ र उहाँको गुनासो व्यक्त गर्ने त्यो एउटा अभिव्यक्ति तरिका हो, त्यसमा चाहिँ गर्नु हुँदैन। तर अब राष्ट्रिय अखण्डता आगो लाउने, एकदम आगो जलाउने त्यस्तो भयो भने त त्यसको त पक्राउने तरिका अरू कानुन छ नि त। साइबर कानुनबाट कहाँ सम्भव छ? साइबर कानुन भनेको त अब तपाईँको साइबर इलेक्ट्रोनिक ट्रान्जेक्सन हुनु पऱ्यो नि त। इलेक्ट्रोनिक ट्रान्जेक्सन ल्याएको कानुनले फेसबुक वालमा लेखेको भने त पत्रिकामा लेखेको, टिभीमा टेलिभिजनमा बोलेको, अडियो गरेको, डेमोन्स्ट्रेसन गरेको, स्ट्रिट डेमोन्स्ट्रेसन गरेको, प्ले कार्डिङ गरेको, र धर्ना दिएको, त्यो सबैलाई चाहिँ त्यो वालमा लेखेको मात्र त त्यहाँ वालमा लेखेर के पड्किन्छ? बम पनि पड्किन्न त्यो कसैलाई त्यो। अब कसैलाई सद्भावना फैलायो भन्दा फैलिहाल्ने पनि कति कमजोर होला त। कसैले ल मैले तपाईँलाई गाली गर्दा तपाईँ चाहिँ ए उफ्रेर हिँड्यो भन्दा त गाली गर्नु त गाली गर्नु, त्यो गाली सहन नसक्नेको पनि त रोगी नै हो नि त। नत्र यस्तो कुराहरू त सामान्य कुरा हो। त्यो दुनियाँ नदेखेको हाम्रा नेताहरूले नभोगेका, नदेखेका, दुःख नपाएका, आफ्नो पृष्ठभूमिहरू कमजोर पृष्ठभूमिबाट गाउँबाट भुइँमा बसेर रुखो सुखो खाएर हाम्रो नेताहरू जस्तो त्याग इतिहास त अरू देशमा छैन त। तर हेर्नुहोस् न, अब स्थिति पर्दाखेरि फन्डामेन्टल कुरामा अरूले जनताले के भन्छ, कसो भन्छ, उहाँहरूलाई हाम्रो चिन्ता लिनुभन्दा आफ्नै चिन्ता लिए हुन्थ्यो भन्ने मेरो भनाइ। चिन्ता आफ्नो पनि लिनु भएन कि।
ओके,
अब कसले थाहा छैन मलाई, कसले कसले कहाँ कहाँ के के भयो भन्ने थाहा छैन। तर यसले के गर्छ भने नेपालमा शङ्का उब्जन गरे, मलाई त केही पनि हुँदैन, म त त्यस्तो कुरा, म त नर्कको पनि यात्रा गर्न तयार भएको मान्छे होइन, त्यसमा के चिन्ता।
ओके ओके, पूर्व सचिवज्यू, यो प्रहरी कस्टडीमा बस्नु परेको पहिलो पटक हो यो 6 दिन।
एकदम हुँदैन। अब के हो, 30 वर्ष कहिले कसैलाई दाग पनि लगाएन मेरो जागिरमा, सबैले राम्रै भनेको आजसम्म मेरो कामको हिसाबले। जस्तै नचिन्ने मान्छेले आरोप लगाउने, एउटा काम चिन्ने मान्छेले आजसम्म आरोप लगाएको छैन। म अलिक खरो कडा अलि विद्रोही स्वभावको भएको, त्यो कहीँ मन नपर्ने होला, तर कामलाई त आजसम्म प्रश्न उठाएको त मैले सुनेको छैन। मैले काम गर्ने कुरा इमान्दारीपूर्वक खटेर रात दिन नभनेर परिवार नभनेर गरिरहेको कुरा छ, त्यहाँ कसै प्रश्न उठाएको छ? मेरो कार्यशैली, कार्यक्षमता, मेरो योग्यतामा त आजसम्म कसैले प्रश्न उठाएको थाहै छैन। मैले त्यस्तो मौकै दिएको छैन। म जहाँ लाग्छु ध्यान दत्तचित्त भएर मलाई त्यो अर्धमनस्कतामा म कसैले कामै गर्दिनँ भन्छु। लेख्दा पनि म कडै रूपमा लेख्ने कारण पनि एकाग्रता हुन्छ क्या त्यहाँ मलाई। अलिकति पुग्ने मान्छेमा पुग्दैन, एकदम बाक्लो छाला भएको, गैँडाको छाला भएको मान्छेहरूलाई त्यो सानोतिनो तपाईँले चक्कु हाल्यो भने चक्कु नै भाङ्गिन्छ, त्यस कारण अलिक तगडै चक्कु हाल्नुपर्छ भन्छु म।
जनताको प्रश्नहरू छन् अझै पनि।
हजुर,
भिम उपाध्याय सर जस्तो व्यक्तित्वहरूलाई इमिडिएटली एक्सन लिन सक्छन्, तर खुङ्खार गुन्डाहरू, भ्रष्टहरू, दलालहरू तिनीहरूको लागि चाहिँ यस्तो किसिमको एक्सन हुँदैन।
यस्तो भयो
लोकतन्त्र र गणतन्त्रमा त यो अलिकति अशोभनीय जस्तो लाग्दैन? तपाईँ त लामो राजतान्त्रिक व्यवस्थालाई पनि तपाईँले त टेस्ट गरेर आइसक्नु भएको मान्छे हो नि त।
होइन, यस्तो अब यो राजनीति हजुर, अब कस्तो हुन्छ भने अब शक्तिशालीसित सबैलाई गाह्रै हुन्छ कि। अब मैले पनि त्यहाँ देखेको छु, अब त्यो ठुला ठुला कुरा छोडिदिनु, साना साना मान्छेहरू जेलमा छन्, केही उसको चाहिँ संरक्षण गर्ने मान्छे छैन, बोलिदिने मान्छे छैन भनेर छन्। म पनि सानै मान्छे हो, तर के भने एउटा डेमोक्रेसीको बारेमा बोलेको हुनाले मेरो डेमोक्रेटिक राइट्स हनन भयो हुनाले आज 30 जना त भलन्टरीली वकिलहरूको चाहिँ मेरो वकालतनामा लिएर आएको थियो। अब म भित्रै बसेर मैले आह्वानै गरेको थिएन कसैलाई, होइन, सबै लिएर आएको छ। कैयौँ लकडाउन नभएको भए मलाई लाग्छ 500 वकिल मेरो पक्षमा चाहिँ बहस गर्न भनेर वकालतनामा तयार, लकडाउनको कारणले आउन सकेन। मैले पनि कसैलाई भनेको छैन। मलाई अचम्म लाग्छ, मैले चिने पनि छैन उहाँहरूलाई, उहाँहरू तपाईँको बारेमा हामीलाई थाहा छ भने यो कस्तो मलाई खुसी भीम म ठुलो मान्छे पनि होइन, मलाई त्यो कुनै अम्बिसन पनि राजनीति गर्ने के गर्ने, तर के स्थिति भयो भने डेमोक्रेसीको कुरा त सबैलाई पुगेछ नि त, होइन, मलाई जे गरे पनि हुन्छ, तर डेमोक्रेसीलाई गर्न मिल्दैन नि। त्यो एउटा कुराले भनेको हुनाले मलाई एउटा खुसी के लाग्छ नि, ठिक छ मैले 4-5 दिन कस्टडीमा बसेँ, त्यो कस्टडी पनि गाह्रो थिएन। म साधारण मान्छे, भुइँमा सुत्न एकदम खुसी लाग्छ मलाई, सादा खाना खायो हुन्छ, मलाई त्यहाँ भएको खाना राम्रै लाग्यो, होइन। अब सरकारले त्यहाँ फ्रीमा खुवाउँछ, तर मैले सरकारको फ्रीमा नखाएर त्यहाँ अर्कै एउटा क्यान्टिन थियो, प्राइभेट क्यान्टिन, त्यहाँबाट खाना मगाएर आफ्नो पैसा तिरेर खाना खाएँ। त्यो नमिठो भनेर होइन, म जे खाना पनि खाना तयार छु, तर मैले सरकारको एक पैसा पनि खाँदैन। कस्टडीमा बस्दा पनि जनताको पैसा त्यहाँ खर्च हुन्छ, म खर्च गराउन्न भनेर खर्च गराइनँ, आफ्नै पैसाले खाएँ। 1600-1700 लाग्यो 5 दिनको, 1700 रुपियाँ तिरेर आएको।
ओके सर, ओके, हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि छौँ र तपाईँको पक्षमा यति ठुलो जनलहर देखियो कि होइन, सायद तपाईँले आज महसुस गर्नुभयो होला, किनभने तपाईँ कस्टडीमा हुनुहुन्थ्यो, तपाईँले धेरै नियाल्न त पाउनु भएन। कस्तो महसुस भयो?
होइन, म अझै
भिम उपाध्याय आज एक्लो मात्र छैनन्, भिम उपाध्यायको पछाडि हजारौँ लाखौँ भिम उपाध्यायहरू छन् जस्तो महसुस भयो कि भएन? अलिकति इनर्जी केही हिजो 6 दिन अगाडि भन्दा अहिले केही फरक?
होइन, यस्तो भयो, मलाई अब खुसी के लाग्छ भने लोक मुद्दा मुख्य कुरा हो कि मेरो पछाडि कोही लाग्ने नलाग्ने मलाई चासो पनि भएन, होइन। म एक्लै हिँड्ने, दुनियाँ नलागे पनि म सत्यको लागि एक्लै हिँड्ने अठोट लिएको मान्छे भएको हुनाले मलाई त्यो त्यतिमा, तर लोकतन्त्रको लागि जागरुकता जुन देखेँ नि, यसले मलाई यति खुसी लाग्यो, होइन।
हजुर।
अब यो भएपछि लोकतन्त्र चाहिँ मर्दैन कि यसमा, होइन। अब भिम पपुलर हुने नहुने, म प्रधानमन्त्री, मन्त्री सांसद बन्ने मेरो चाहना भएको भए म यो फेसबुकमा दिनको 50वटा स्टेटस लेखेर बस्ने के काम थियो। म इन्जिनियर मान्छे, लयर मान्छे, मैले लाखौँ रुपियाँ महिनाको अरू ठाउँबाट कमाउनु सक्छु, मलाई के होइन। मेरो पपुलारिटी पनि के हो, एउटा पपुलारिटी एउटा चाहिँ नि मेरो विचारको कुरालाई हो, मैले त्यसबाट केही लिएको पनि छैन, कमाइ धमाइ त केही गरेको छैन। तपाईँ फ्री नै गरिरहेको छु, त्यसको कसैले पैसा पनि मागेको छैन। दैनिक जस्तो अनलाइनमा मेरो न्युज, मेरो लेखहरू आउँछ, मैले पैसा पनि लिएको छैन। प्रिन्ट मिडियामा आए तापनि मैले पैसा लिएको थिएन, पहिला लिनै चाहँदैन, दिन्थेँ पैसा, होइन। के त्यो पैसाको लागि लेखेको होइन, पैसाको लागि मैले लागेको होइन, म यो पैसा के खान्छ मलाई पेट पाल्नको लागि पुगेकै छ नि त, त्योभन्दा बढी मलाई चाहिँदैन पनि चाहिँदैन।
ओके,
त्यसले खुसी लागेको कुराहरू यो लोकतन्त्रको यसो भएपछि अलिकति सरकारहरू के हुन्छ भने जुन दुनियाँभरिको राज्यको एउटा चरित्र के हुन्छ भने दमनकारी नै हुन्छ कि, धेरै संस्कार पछि राज्य सैकडौँ वर्षपछि एउटा चाहिँ त्यो एउटा आउँछ। हामी चाहिँ एकदम तीव्र राजनीति परिवर्तन गर्दा संस्कार चाहिँ गर्दैन, राजनीति परिवर्तनको रूपमा हामी तीव्र लगाए पनि संस्कार तीव्र परिवर्तन हुँदैन, होइन। त्यसको मिसम्याच भएको छ, त्यो मिसम्याचमा चाहिँ एउटा म त के भनेको छ, मेरो के मुभमेन्ट छ र त्यो लेख्ने एउटा फेसबुकको वालमा लेखेको त्यसले अचम्म चाहिँ मलाई जे लेखे पनि मैले लेखे पनि मलाई चाहिँ नि त सिधै म त राज्यसित काम गरेको मान्छे, सबले मलाई चिन्नु, मैले नलेखेको कुरा होइन, नलेखे पनि राम्रो भाषामा कुरा गर्दा पनि भेटघाटमा पनि के भन्छ भने हामी भेटघाट गरेर त्यसमा अलिकति यस्तो गुनासो गऱ्यो भने त फेरि चिनजान भइसक्यो मान्छेसित त्यतै दह्रो रूपमा फेरि लेखिँदैन कि।
ओके
त्यो त अब अलिक टाढा बसेपछि टाढामा अलिकति अर्कै, नजिकसित अलिक अर्कै स्टाइल पनि हुन्छ, त्यही हो। अब लेख्ने त के भन्छ सत्य कुरा पऱ्यो नि, नत्र के मजा भयो त डेमोक्रेसी।
भीम सर, जस्तो अब तपाईँ कस्टडीमा हुनुहुन्थ्यो र बाहिर आवाज उठ्यो होइन, र सत्यको जित भयो होइन, र अझै ज्ञानेन्द्रजीलाई चाहिँ अझै पनि हिरासतमै राख्नु भएको छ र तपाईँ सँगै जोडेर उहाँलाई पनि रिहाई गरिनुपर्छ भन्नुभयो, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो त कसैलाई पनि हेर्नु मान्छेहरू जनता भनेको त जसले भए पनि विद्रोहसम्म गर्न पाउने हो, विद्रोहबाट आएको सरकारहरू हो कि। हामीले अहिले यता हेर्छौँ, चाहे एमाले भन्नु चाहे माओवादीहरू, उहाँहरूको धेरै हत्या हिंसाबाट आएको चार पाँच आएको पनि त।
हजुर।
अब कसैले त्यो भिड गर्दा कसैले केही गर्दा उहाँहरू चाहिँ त्यसमा समानुभूतिपूर्वक नै प्रस्तुत हुने। नेतृत्व क्षमता भनेको के भने एकदमै विमति तालले चाहिँ एकदम हतियारै उठाउनुसित त उहाँहरूले बात सिके राउतसित गर्नुभएको छ, माओवादीसित सरकारले 7 दलले 9 दलले गरेको छ। हामी त कसो हामी जस्तो तगडा समन्वयकारी त्यस सङ्कटमा चाहिँ चल्न सक्ने भन्ने इतिहासमा त हामीलाई त एक नम्बर संसारले मानेको हो। कसरी झन् यो शान्तिपूर्ण कालमा हामीले किन यसो द्वन्द्व चर्काइरहेको छ, यो त अब अलिकति मिलेन है। अब ज्ञानेन्द्र शाहीजीको मुद्दाहरूभित्र के छ, मैले उहाँको लागि पक्राउँ बित्तिकै मैले स्टेटस सेयर गरिदिएको थिएँ उहाँको वाल के भयो। अब अलिकति लकडाउनको बेलामा भिडभाड भएको थियो, त्यो बेलामा भएको छ भने तैपनि अब त्यो एक रात राखेर एक डेढको रात छोडेर लाई नगरोस् भन्यो भने मलाई नेतृत्वले देखाउनु पर्यो कि नेतृत्वले अब अभिभावकत्व देखाउनु पर्छ। अलिकति चित्त नबुझ्ने मान्छेलाई चित्त नबुझ्ने बजोस् न, राजनीति गर्ने आफ्नो ठाउँमा छ। तर अब हामी के भन्छ भने यो त सबैको सहयोग छ। त्यो गणतन्त्र सङ्घीयतालाई लागू गर्न त एउटा सरकारले खोज्दै नखोज्दै सबको सबै समन्वय भएन, सहयोग भएन भने त कुनै पनि सरकारले सक्दैन। त्यो त हामी नौलो एउटा मङ्गल ग्रहको यात्रा गरिरहेको छ। सङ्घीयता यसलाई चाहिँ अगाडि बढाउन त लरतर नेतृत्व क्षमता, लरतर चाहिँ नि समन्वयकारी क्षमता भएको मान्छेले नेताले छन्नै सक्दैन। यो त हामीले वेस्टेज अफ टाइम गर्न लागिरहेको छौँ नि, जुन चरित्र देखिरहेको छ नि हामी राजनीतिक दलहरूको सबै दलको कुरा गर्छ, एउटा अहिले सरकारमा भएको हुनाले सरकार टार्गेट भएको, जो कोही सरकार हो भने तालै त्यस्तै छ। मलाई के चिन्ता लाग्छ भने विगतमा हामीले भएको एउटा व्यवस्था फालिसकेपछि अर्को व्यवस्थालाई त्यो व्यवस्था पनि छैन, घर छैन, टेन्ट लाएर बसिरहेको छौँ, हावाहुरीले बगाइदिने हो कि उडाइदिने हो कि, यो अहिले पनि फेरि कुनै नेतृत्व देखिँदैन, क्षमतै देखिँदैन, खालि द्वन्द्व चर्काउने बाहेक द्वन्द्व पनि अब सरकारले चर्काउने भएपछि फेरि चिन्ताको विषय भयो नि त।
ओके ओके, तपाईँ विषयमा अलिकति केही ठाउँमा मैले भ्रम छरेको या के हो त्यो अलिक तपाईँबाटै स्पष्ट पारिदिनु होला तपाईँले। र भिम उपाध्याय सर अलिकति हिन्दूप्रति बढी आस्था गर्ने भएकाले पनि अन्य धर्मलाई उहाँले चाहिँ देख्न चाहनुहुन्न, त्यो भएर पनि त्यस्तो पोस्ट गरेको भन्नेलाई अलिक यसलाई स्पष्ट पारिदिनु न।
एकदम केही छैन। म त्यो पोस्ट हेर्नुभयो भने तपाईँ अचम्म पढ्नु होला फेरि त्यो पोस्ट होइन। मैले नेपालमा कुनै धर्म धार्मिक द्वन्द्वै छैन कि नेपालमा त्यो मान्छेले इन्डियाको होला, पाकिस्तानतिर होला होइन, नेपालमा द्वन्द्वै छैन। मुसलमानहरूको तपाईँ कुरा गर्नुहोस् नि, मुसलमानहरूले नेपाललाई हिन्दू राज्य हुनुपर्छ भन्ने मुसलमानै छैन है। फेरि म हिन्दू राज्य हुन्छ कि हुँदैन चाहिँ खास मतलब छैन। धर्म समन्वय, सबै धर्मको सम्मान हुनु पऱ्यो, राज्यको नाम जे राख्नुहोस् केही छैन। तर के भने हिन्दूलाई माइनस गरेर हेपेर उसलाई चाहिँ केही होइन भनेर सबै चाहिँ लाग्छ भने त हिन्दूले प्रतिरक्षा गर्नु नगरिकन त फेरि टिक्ने भएन नि त। त्यो एउटा म मेरोमा छैन। मलाई चाहिँ सबै धर्म, म सबै धर्मको किताब पढ्छु, सबै म मस्जिद जाँदाखेरि म पूजा मस्जिदमा गएर ध्यान गर्छु, चर्चमा गएर ध्यान गर्छु, मैले जहाँ जे जस्तो भेटेपछि सबै चाहिँ एउटा भगवान् ईश्वर मान्ने मान्छेहरूले कुनै न कुनै प्रतिको त्यहाँ गएपछि कुनै न कुनै ऊर्जा प्राप्त हुन्छ। म त मन्दिर पनि जान्छु, मस्जिद पनि जान्छु, त्यो पनि पाएँ भने जाँदैछ। अब म इस्तानबुल जाँदा सबभन्दा संसारको तगडा ब्लु मोस्क भन्ने गएँ, अनि तपाईँको मोनाको जाँदा त्यहाँ राजाको चर्चमा गएर एकछिन ध्यान गरेँ। जहाँ पनि तपाईँ हेर्नु होला त्यहाँ एकदमै त्यो ऊर्जा, आध्यात्मिक ऊर्जा प्राप्त हुन्छ। राम्रो पुरानो चर्चहरू, पुरानो धार्मिक मन्दिर स्थलहरू, गुम्बाहरू भेट्नुभयो भने तपाईँलाई एकछिनमै शान्ति आउँछ क्या। त्यो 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 त्यसमा ऊर्जा एउटा कन्जर्भ गरेर राखेको छ नि, त्यो संरचना हो कि। त्यसै चाहिँ आस्थाको भरमा मात्रै बनेको छैन, त्यसको अगाडि साइन्स छ एकदमै, तपाईँ spiritual science, physical science, engineering science त त्यो हामीले बुझ्ने नबुझ्ने भन्ने त्यो फिल चाहिँ नि गर्छ कि हामीलाई थाहा छैन साइन्स के होइन।
एकछिन जान साथ त्यो गेटबाट छिर्न साथ अलिकति पशुपति जानुहोस् अथवा ब्लू मस्क जानुहोस्, कुनै पनि संसारको कुनै पनि अनि जानुभयो भने पुरानो सहर है त, त्यसको तौर तरिका छ बनाउने त्यो छ नि, त्यसमा तपाईँलाई फिलै अर्को आउँछ। किन हामीलाई त्यो हिन्दू मुसलमान भने त एउटा एउटा एक ठाउँबाट वर्गहरूबाट अथवा अर्को ठाउँबाट हुर्केर आएको पुग्ने त त्यही पाटन, तर बिच दुइटाको बिचमा चाहिँ अब यो हाम्रो इतिहासले जन्माएको कुरा हो। अहिले हामी इतिहासलाई गाली गरेर फाइदा छैन, जे छ वर्तमानमा भविष्य राम्रो लाने, कसैले कसैलाई परिवर्तन गर्नु पनि पर्दैन, आफ्नो आफ्नो गरेर खाने र भन्ने नै हो। म त सर्वधर्म, म त मेरो कोठामा अहिले होइन 30-40 वर्षदेखि संसारभरिको सबै धार्मिक ग्रन्थहरू छ, सबै पढेको छु, एकचोटि बुझे पनि नबुझे पनि।
ओके, मैले तपाईँले 6 दिनपछि हिरासत भइसकेपछि अहिले 6 दिनपछि बाहिर आएपछि आज मात्रै होइन, केही समय अगाडि अपडेट गराउनु भएको छ, मैले त्यो हेरेँ, पढेँ पुरै, र त्यसमा म लेख्न छोड्दिनँ, बोल्न छोड्दिनँ, निरन्तर लेखिरहनेछु होइन, जनताको पक्षमा भन्नुभएको छ। र अन्तिममा केही अझै बाँकी छन् त्यो मैले यहाँ समेट्न सकिनँ भन्नुभएको छ, के हो त्यो खासमा अलिकति त्यहाँ लेख
अलिकति म धेरै अब त्यो भरि लेख्नलाई अलिक गाह्रो छ, बोल्न सजिलो छ है त।
छुटेका कुरा। हस्।
लेख्नलाई सानो मोबाइलमा पिट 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 गर्नुपर्छ। अब दिन आएदेखि 4 बजी अहिलेसम्म मलाई 1 मिनट फुर्सद भएन।
हस्।
एउटा सबैलाई धन्यवाद भन्न पनि भर्खरै फुर्सद भएर भनेको, त्यसमा धेरै कुरा छुटेको छ अझै। मेरो लागि चाहिँ नि पर्सनल्ली परिवार यताउताले तोकेर कसले हो होइन, 30-30वटा वकिल हुनुहुन्छ, नाम के हो, त्यो सबै अहिले मलाई लाग्छ। अब सबै मिडियाले घेरेको घेरे घेरे घेरेको छ अहिलेसम्म, तपाईँसित छ, अरूसित एकछिन अगाडि भोलि बिहान छ, दिउँसो छ, बेलुका छ। अब म बाहिर लकडाउन भएर 1 महिनादेखि बसेको मान्छे, म कुनै टेलिभिजन बोलाउँदाखेरि रेडियो बनाउँदा नगएर फोनमा भए पनि गर्छु भनेको मान्छे प्रहरी ल्याएर वाल वाल हुरुत्तै भिडमा लगिसकेपछि अब मेरो लकडाउनै फेल खायो कि मेरो केही न केहीमा। अब अलिअलि टाढा बसेर पनि मिडिया घरमा आउँछु भने आउनुहोस्। यो कुरा के छ भने हामी एकले अर्कालाई सिकाउने हो कि अब यसमा राज्यमा जाने मान्छेहरू पनि हामी जस्तै हाम्रो दाजुभाइहरू हो, हाम्रो काका बुवाहरू हो, यिनीहरूसित विमति छ भन्नेमा शत्रुवत व्यवहार गर्ने चाहिँ जरुरी छैन। विमति छ नि त, विमति बिचमा म सहमति खोज्दै त लोकतन्त्र अगाडि बढ्छ। यो दुनियाँभरि बुझेको कुरा। अब यति त म जस्तो मान्छेले कसैलाई सिकाउनु, उहाँहरूलाई मैले केही गरेकै छैन राजनीति योगदान, मैले के सिकाउने राजनीति, मलाई सिकाइदिनु पऱ्यो उहाँहरूले राजनीति के हो, लोकतन्त्र के। म भोलि प्रधानमन्त्री हुँदा मैले अहिले प्रधानमन्त्रीलाई चाहिँ यस्तै कुनै लेख्नुभयो भने मैले खुन्न लाने हो त, मलाई सिकाएको यही हो त। म अरू अरू मान्छे जसले लेख्छ, म सत्तामा पुग्यो भने सबैलाई चाहिँ थुन्ने, सबैलाई चाहिँ प्रहरीलाई पनि दुरुपयोग गर्ने, वकिललाई पनि दुरुपयोग गर्ने, छिनछिनमा फोन गरेर दुख्न खोज्ने होइन। अब त्यहाँ हेर्दाखेरि दिक्क लाग्छ, कोहीले स्वतन्त्रपूर्वक कामै गर्न पाएको छैन। न्यायालयमा लैजानु जीवनसम्म त 5 वर्ष जेलमा आएको छ, 5 वर्ष जेल बस्नु भने के भयो त अपराध भित्र आएको छ। बल्ल बल्ल मुस्किलले चाहिँ सबै लागेर चाहिँ अदालत मुद्दा दर्ता भयो त। आज मलाई आखिर धरौटीमा तारिकमा त छोडियो छ नि त, छोडेमा त मुद्दा त चलिरहन्छ नि 5-6 महिना। अब जे पर्ला म भोगिहाल्छु नि, राज्यको नागरिक भएर, देशको नागरिक भएपछि मैले कानुन मान्नुपर्छ, न्यायालय मान्नुपर्छ, न्यायले विवेकपूर्ण न्याय भइहाल्छ नि। मेरो दोषी रहेछ भने त मैले अब दोषीको भागी त हुन्छु नि। अब के हो ठुलो कुरा भयो के त्यसमा द्वन्द्व चक्र चर्का चर्की शत्रुवत व्यवहार त गर्नु जरुरी छैन। कानुनले आफ्नो बाटो लिइहाल्यो, के फरक पर्छ? राज्यले चाहिँ संरक्षण गर्नेले गर्दिन भन्यो भने त जे पनि हुने भयो नि त, जसलाई पनि हुने भयो। त्यो चिन्ताको विषय मलाई मेरो त के भने एक किसिमको अलि म लेख्दै गरेको थिएँ, अहिले 12 वर्षदेखि लेखिरहेको छु, केही होइन। तर अब 81 चाहिँ 4 दिनदेखि मलाई चाहिँ अब त्यो नचिन्नेले पनि म त्यति चिनिन चाहेको होइन, चिनेँ कि। अब त्यो चिन्दाखेरि के भन्दा केही कुरा छैन, मैले लेखेको 4वटा स्टेटस जसले पढेर पनि व्याख्या गरेको हुन्छ। के भन्छ सरकारको आलोचना, सरकारको निगरानी, सेटायर हुन्छ, कार्टुन हुन्छ होइन, प्रतिबिम्ब बिम्बमा बनिन्छ, त्यो सबै हेरेर म चाहिँ तपाईँ त्यसो भए गाई जात्रा हेर्नै भएन, दिनदिनै कार्टुन आउँछ, पत्रिकामा पढ्नै भएन, के कुरा मलाई अहिलेका के भयो यो कसरी मान्छे चिप्लिए त भन्ने, म चिप्लिने त अब नागरिक भए एउटा एकल मान्छे चिप्ले, अरू किन चिप्ले? म जरुरी छैन त्यो त राज्यको जिम्मेवारी गर्ने मान्छे किन चिप्लेको यस्तो? किन चाहिँ हाम्रा पुलिसहरूलाई, हाम्रा सरकारी वकिलहरूलाई त्यति जेन्दा त्यति राम्रा त्यति कम्पिटिसन लडेर आएका मान्छेलाई स्वतन्त्रपूर्वक काम गर्न नदिएको? उहाँहरूको हातमा छ मुद्दा चलाउने नचलाउने, लाने नलाने, छिनछिनमा 5-10 मिनटमा फोन आइरहेको छ, उसलाई भन्दा चाहिँ एकछिनमा यो कुरा गरौँ भने उता कुरामा गएर मोबाइल गरेर त्यो त बुझिहालिन्छ नि त। हामीले पुरा चाहिँ तपाईँहरू के भन्ने कुरा त्यो मलाई के लाग्छ, त्यस्तो खोजे होइन है। हामीले खोजेको पूर्ण कर्मचारीले काम गरेन भन्दा दुनियाँभरि कर्मचारीले आरोप आउने के आउने, कर्मचारीले कामै गर्न नदिने त को हो त? कर्मचारीको केही पनि दोष छैन, कर्मचारीको आँटै मरिसक्यो, अब हिम्मतै छैन उसलाई।
मैले चाहिँ अब राजनीतिको चाकरी गरिनँ भने सत्तामा बस्ने मान्छेको दुरुपयोग म आफू भइनँ भने मेरो उन्नति नै छैन भन्ने पाइदिएपछि त अब कहाँबाट जनताले सेवा पाउला त? जनता त कता हो कता हो, कुरै छोडिदिनुहोस्। कर्मचारीहरू, पुलिसहरू, वकिलहरू सबै नेताको सेवा गर्नमा फुर्सद छैन, कहाँबाट जनताको सेवा गर्छ यस्तो स्थितिमा भन्ने मलाई एकछिन बढ्यो। पहिला पनि मैले भनिरहन्थेँ, तर मैले यसबाट मै आफै नै भोगेँ जेलमा। कोही तपाईँको 61 वर्षको मान्छे, त्यो गरेको मान्छे देखेको बालमा हतकडी लाएर जेलमा बस्छ, अचम्म कुरा। यता तपाईँ सुनाउँदा त्यसरी मलाई भन्नुपर्ने धेरै म कसैलाई आरोप लगाइरहेको छ नि, सरकार भनेको संस्था हो, को कुन दल कुन मान्छे प्रधानमन्त्री, मलाई जो मान्छे प्रधानमन्त्री भयो भने मेरो तारिक कुरा त यो तिमीले गर्दैन। मलाई त प्रधानमन्त्री को व्यक्ति कुन दल मलाई मतलबै छैन। तपाईँ सरकार चलाउने कुरा सही दरले चलाउनु भएन भने मेरो चाहिँ उति नै मेरो तर्फबाट जान्छ है। आलोचनाको स्तर चाहिँ नि तपाईँको जस्तो रेस्पोन्स गर्नुहुन्छ, जस्तो काम गर्नुहुन्छ, त्यस्तै गतिमा र तेज तेज फोर्समा मेरो पनि जान्छ कुरा। अब यो भनेर पदमा बस्ने मान्छे कसको चाहिँ नि तपाईँको आचरित हत्या हुन्छ र कसलाई चाहिँ हेपेको हुन्छ? कमजोरलाई नै हेपेको हुन्छ। कमजोर कुन चरित्र हो? बलमा बसेर सबै तागत लिएर बसेको मान्छेहरू, सबै स्रोत भएको मान्छेहरूलाई कसैको गरिमा काम गराएर कसैले काम गर्न सकिन्छ? कसरी होच्याएर होचिन्छ? त्यो होच्याउने त होचोलाई त होचाएको हो, अग्लोलाई होचाइन्छ र त्यो त कुरै भएन, त्यो त व्याख्यै भएन। अब एक किसिमको उहाँले यो सहिष्णुता, यो सहनशीलता, सहिष्णुता, संस्कार एक किसिमको यो एउटा यो भएन कि भन्ने किसिमको अरू जनताले बुझ्यो, मलाई केही फरक परेन। मैले गल्ती गरेकै छैन, भएको छैन। अब कैयौँ होला जीवनमा गल्ती, तर यो मामलामा जुन उठाएको छ यसमा केही पनि छैन। त्यसैले यसमा मेरो चाहिँ म एक रति, तर एक रति मैले कुनै पीडा पनि फिलिङ गरेन होइन। मलाई त अनुभव भयो एउटा होइन। त्यहाँ गएँ, त्यहाँ पनि सबैले मान गरे, इज्जत गरे, एउटा नयाँ दुनियाँ देखेँ मैले पनि। त्यो मैले देख्नै पाउँदैन थियो, जुनीमा देखेँ, देखेर म एकदम दुःख मानेकै छैन त। मलाई अवसर पनि पाएँ, त्यो अहिले भन्न पनि अवसर पाएँ। अब कति कुरा मैले 5 दिन 6 दिन त मेरो पनि चिन्तन त पऱ्यो होला नि त त्यहाँ होइन। एकान्तवासमा ठुला ठुला साहित्यकार, ठुला ठुला कृतिहरू, राजनेताहरू त जेलै बसेर कृति निकालेर आएको। म कृति त निकाल्ने कुरा भएन, त्यो मलाई केही दिएकै छैन त्यहाँ काम गर्न। म लामो बस्ने पनि थिएन, म 2 दिनमै सकेको पनि सबै मुद्दाहरू मेरो त्यो अनुसन्धान अधिकृतले एकै दिनमा सक्छ। मलाई यस्तो त उहाँहरूले भन्छ हामीले कुनै पनि यति चाँडो गर्दैन आएको छैन। उहाँहरूले मलाई दाइ बाबु जस्तो ठानेर रेस्पेक्ट गरेर तपाईँ केही कुनै राम्रो नराम्रो के गर्ने, कहाँबाट शक्ति आउँछ, हामी पनि माटोमा भनिरहेको छन् कि म सुनिरहेको छु, छिनछिनमा फोन आइरहेको छ मलाई। त्यो के म के हो सरकार देश राज्यको लागि केही न केही मलाई के फरक पर्छ? मैले ल म मरिहालेँ भने पनि, म चाहिँ जेलै परेपछि 5-6 वर्ष बसे पनि के फरक पर्छ राजा? मलाई पर्ला, तर राजालाई केही फरक के हो म राज्यको लागि? त्यो फिल भयो नि, त्यो फिल भयो। म पीडा छैन है फेरि अहिले मलाई कसैको रिस पनि छैन, रिस गर्ने मान्छे पनि छैन। तत्काल समस्या आयो, समाधानमा कुरा सकियो। एउटा दुर्घटना भयो, ज्यान बच्यो, सकियो, खतम। त्यो दुर्घटना सम्झेर बसेर पनि काम छैन, म गर्दा के गर्दा मलाई कसैप्रति दुराभावना पनि छैन, लिँदा पनि लिँदैन। किन यो मैले कसैप्रति गुनासो पनि गरेको होइन। तपाईँहरू सोध्नुहुन्छ होइन, म आफ्नो अनुभव बताइदिन्छु ताकि तपाईँहरूले चाहिँ पनि अब समाजलाई अरूलाई पनि अरू पनि यस्ता होला आत्तिनु पर्दैन, समस्या आउँछ जान्छ। मलाई खास चाहिँ समस्याको समाधान मुख्य कुरा, समस्या चाहिँ त चिन्तित भएर बस्ने कामै छैन। समस्या समाधान भयो नि त। मेरो एउटा प्रभावले म प्रति सम्मान देखाएर एकै दिनमा सबै रिपोर्ट तयार हुन्छ, त्यस्तो त नेपालमा भएकै छैन भन्दै थियो। मेरो मोबाइल सेट न्यायाधीशलाई भने मेरो मोबाइल सेट दिनुहोस् नि, मोबाइल भनेको ब्रेन हो, यहाँ सबै डेटा छ, सबै छ, मलाई मोबाइलको खोस्टो चाहियो त लैजानुहोस् न, मलाई डेटा दिनुहोस् न भने ए त भनेर दिनुभयो, फेरि मोबाइल फिर्ता दिनुभयो कि त्यो अरूले भन्छ त्यो पहिलोचोटि मोबाइल फिर्ता भएको भन्ने। यो हुन्छ त्यो मान्छे होइन, मान्छे विवेकी प्राणी हो कि यो बुझाइदिनु होइन। म त टेक्निकल मान्छे पनि हो, लयर पनि होइन, मैले दुवै पछि बुझ्छु कि टेक्निकल राजनीति थाहा भइहाल्छ, त्यसै टेक्निकल मान्छे हो। डिजिटल भनेको के हो, कम्प्युटर भनेको के हो, सिस्टम के छ, डेमोक्रेसीमा कम्प्युटरहरू डिजिटल यसले प्रविधिले के कुरा गर्छ भन्ने त्यो अन्त मलाई हाम्रो न्यायाधीशहरू हाम्रो नेताहरूलाई थाहै छैन। सिकाउनु चाहिँ जरुरी छ कि यो साइबर वर्ल्ड भनेको, साइबर क्राइम भनेको कुरा कहाँ हो, कुरै मिलेन। तपाईँ लेख्नुभयो कानुनमा लेख्यो भन्दा मान्ने कुरा हुँदैन। संविधानलाई काट्ने गरी तपाईँको कानुन कुनै पनि काम लाग्दैन। संविधानमा काट्नु छ भने संविधानमा लेख भन्नुहोस्, फेसबुक संविधानमा भन्नु डिजिटल के अरे वाक स्वतन्त्र फेसबुकमा बाहेक लेख्नु पऱ्यो नि संविधानमा। फेसबुकमा लेखेको बाहेक सबैको वाक स्वतन्त्र छ भन्नु होइन, मिलेन। म पनि कानुनको थाहा छैन, मिल्दैन नि। कानुन 2063 सालमा बनेको यो साइबर एक्ट हो, यो चाहिँ अहिले 72 सालको संविधान कहाँ मिसम्याच छ, त्यो संविधानै अनुसारै त्यो मिल्दैन। त्यतिखेर डिजिटलको खास केही आएकै थिएन, भर्खरै इमेल आइरहेको थियो, इमेल पनि कसैले चलाउनु खासै इमेलबाट नेपालमा काम पनि हुँदैन, के डिजिटल्ली नेपालमा केही कामै हुँदैन। सरकारी काम ब्याङ्कहरू हुन्छ, एयरलाइन्समा हुन्छ, केही डिजिटल केही आएकै छैन। कानुन चाहिँ नि धेरै अगाडि बनाइदिने, अझैसम्म भन्नु 63 सालदेखि अहिले 77 सालसम्म 14 वर्षसम्म डिजिटल्ली सरकारले केही कामै गर्दैन, गरेको छैन।
महत्त्वपूर्ण समय दिनुभयो पूर्व सचिवज्यू, तपाईँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद होइन। रात पऱ्यो, धेरै छिप्पिसक्यो यो बेलामा पनि। अब तपाईँसित मैले दोस्रो यो यस्तो किसिमको लाइभ गरेँ होइन। ठिक छ, तपाईँहरू लोकतन्त्र प्रिय छ, अरू अरू कुरा सबै गौण छ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र sptamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। म एसपी ताम्राकार, त्यसै गरी हाम्रा प्रमुख गेस्ट भिम उपाध्याय सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।